कम्पनी फर्स्ट टाइम रेजिस्टर गर्दाखेरि नि होइन, मैले अनेस्टली सोधेँ, कम्पनी दर्ता गर्दाखेरि, कम्पनी स्टार्ट गर्दाखेरि त्यो मोमेन्ट कस्तो थियो उत्सव?
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
आज फर्केर हेर्दाखेरि त्यो टाइममा मैले फर्स्ट टाइम उत्सवलाई रियलाइज गरेको भनेको म अनेस्टली भन्छु, त्यतिखेर हाम्रो दाजु अमेरिकामा बसेर हेर्दै पनि हुनुहुन्छ होला होइन, रमाइलो छको त्यतिखेर रमाइलो छ आउनु अगाडि मजाको टिभी होइन, त्यतिखेर हाम्रो भेटघाट भयो नि त होइन।
मजाको टिभी, हो।
र आज फर्केर हेर्दाखेरि कतिजना एम्प्लोइजहरू, कतिजनालाई रोजगारी दिएको छ?
मेरो सबै गरेर 6 जनाभन्दा बढी हुन्छ। अफिसमै 6 जना छौँ हामी।
6 जना फुल टाइम स्टाफ,
5-6 जना हुन्छ। त्यो बाहेक अब अडिटको काम भयो, यताउता काम भयो, हुनुहुन्छ चाहिँ होस्।
कम्पनी फर्स्ट टाइम रेजिस्टर गर्दाखेरि नि होइन, मैले अनेस्टली सोधेँ, कम्पनी दर्ता गर्दाखेरि, कम्पनी स्टार्ट गर्दाखेरि त्यो मोमेन्ट कस्तो थियो उत्सव?
फर्स्ट टाइम मैले प्रोसेस वाइज नै गएँ।
हो,
अनि मैले यत्रो हुन्छ भन्ने सोचेको चाहिँ थिएन। भनेको त अहिले पनि भन्छु यो केही पनि होइन भनेको निरन्तर रूपमा इमान्दार भएर काम गऱ्यो भने जो पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। त्यति बेला चाहिँ जस्ट मलाई स्टार्ट गर्नु नै थियो, स्टार्ट गर्नु नै ठुलो कुरा थियो, अथवा त्यो कम्पनी रजिस्टर हुनु नै ठुलो कुरा थियो। त्यति बेला त अब हुन्छ कि हुँदैन, अथवा यो कम्पनी मात्रै रजिस्टर हुने हो कि होइन भन्ने पनि थियो नि त। अनि अहिले चाहिँ अब त्यति बेला अलिकति रजिस्टर गरेर काम गर्दाखेरि चाहिँ अलिकति त्यो हेर्दाखेरि क्यालकुलेटिभ हुँदो रहेछ, यति वर्षमा दर्ता भएको हो अथवा त्यति बेलाको अहिले पनि मलाई याद छ होइन, ए गएर लाइन बसेर के के गरेर गरेको। अनि त्यति बेला त्यही भनेको त्यति बेला त्यो सुरु गर्नु नै ठुलो कुरा थियो नि त।
फर्स्ट टाइम होइन, त्यो कसरी सुरु गरौँ र के गरौँ भनेर त धेरै प्लानिङ त भयो होला नि उत्सव?
किनभने त्यो कम्पनी रजिस्टर पनि फेरि रेन्टको लागि चाहिँ कम्पनी मार्फतै गर्नुपर्ने रहेछ नि त।
हो,
हामीले 2-3 वर्ष चाहिँ प्यानमा गऱ्यौँ, अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी भ्याटमै छौँ। उत्सव फिल्म्स अन्तर्गतको जति पनि कारोबार हुन्छ त्यो चाहिँ हामी भ्याटमै हुन्छौँ। यसको मतलब हामीले कर तिरिरहेको छौँ होइन।
अफकोर्स।
अनि भनेको खुसी लाग्छ, जे होस् एकदम अन्जानमै सुरु गरेको। अनि तर अहिले आउँदाखेरि चाहिँ त्यो दुईवटा कार्ड हुन्छ नि त होइन, त्यो फ्रेममा हामी अफिसियली नै छौँ भन्ने फिल हुन्छ।
सो त्यो आज फर्केर हेर्दाखेरि कि होइन, उत्सवले त्यो किताब जात्राको दिनमा मलाई एक थोक भनेको म कहिले बिर्सिन्न कि होइन, दाइ मैले यत्रो कार्यक्रम बनाउँछु होइन, ओ हामी बसिरहेको थियौँ के अरे किताब जात्राको होइन, हो त होइन, धन्यवाद हामी दुईजनालाई सँगै बोलाइदिएकोमा होइन, म एकदम खुसी छु कि उत्सव यसमा होइन, र thanks to Anil दाई एज वेल हुन्छ नि, गजबै हामीलाई प्रश्न सोध्नु भएको थियो होइन।
हो हो हो
म कार्यक्रम बनाउँछु, म किन मेरो कार्यक्रम अरूलाई दिउँ भनेर उत्सवले भनेको मलाई सबसे मन परेको कुरा हो कि त्यो उत्सव। मैले यत्रो मेहनत गर्छु, यत्रो यत्रो बनाएको छु मैले, त्यो म अरूलाई लगेर किन दिउँ, किन बेचुँ म अरूलाई भनेर भनेको मलाई एकदम मन परेको थियो कि उत्सव, त्यो छोयो कि मलाई।
हो नि, त्यो हो पनि रहेछ। फेरि मलाई फेरि कस्तो, मैले जति पनि काम गरेँ मेरो अनुभव एकदमै राम्रो भयो होइन। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षभन्दा मैले अरूकोमा कर्मचारी भएर काम गरेन, तर काम गर्दाखेरि एकदम पारिवारिक भएर म एउटा काम गर्ने भन्दा पनि उहाँहरूको परिवारको सदस्य भएर काम गरेँ। अनि तर सानो ठुलो जे जति भए पनि तपाईँले आफैले रोपेको त्यो जुन बिरुवाको फल खान चाहिँ मजा हुन्छ कि होइन। त्यो किनेर खान भन्दा पनि अथवा अरूले दिएर खाएको भन्दा पनि बरु थोरै नै किन नहोस् त्यसको स्वाद बेग्लै हुन्छ कि, गर्व हुन्छ। अनि मलाई पनि सुरुमा चाहिँ अब यत्रो काम गरिसक्यो, सानो उमेरदेखि काम गरिसक्यो, 6-7 वर्ष काम भइसक्यो, अब के त भन्दा मोनोटोनस पनि भयो। अनि अब अलिकति त्यो युथ एजमा चाहिँ ओ गड के हो यो,
कहिले गयो my first vlog unboxing the golden button होइन, गोल्डन भनेको कति अब मिलियन सब्सक्राइबर्स होइन त।
हो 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 ए अनि हामी युथको बेलामा चाहिँ के त्यतिखेर आफ्नै स्टार्ट गर्न सक्नुपर्ने रहेछ।
अनि
कि भनेको बाहिर जाने नै हो। मैले पनि बाहिर जाने ट्राई नै गरेको थिएँ होइन, पछि भएन, के के भयो। अनि गर्दाखेरि अहिले यसो फर्केर हेर्दाखेरि अथवा अहिले हेर्दाखेरि पनि ठिकै गरेछ भन्ने चाहिँ लाग्छ। र सबैजनालाई यो चाहिँ एउटा त हामी जति पनि यङ एजमा हुनुहुन्छ उहाँहरूले भनेको चाहिँ अरूको काम गरेर अनुभव पनि लिने, तर आफूले सुरुवात गर्यो भने त्यसमा जस्तो मजा चाहिँ अलिकति अरूमा कम हुन्छ जस्तो लाग्छ।
आज फर्केर हेर्दाखेरि होइन, होइन त्यो टाइममा त्यो सबैजनाले गरेको छैन नि, सबैजनालाई गर्नु मन छ होला उत्सव, सबैजनालाई उत्सव रसाइली बन्नु मन छैन त छ नि होइन। म पनि उत्सव जस्तो चाहिँ अन्तर्वार्ता गर्न सकौँ, मेरो पनि यस्तो सेट होस्, यस्तो स्टुडियो होस्, म पनि यति गरौँ भनेर त्यो आजको भोलि हुन्छ त र सबैजनाले गर्न सक्छ त?
हुँदैन नै। त्यो भने मान्छेको चोइस हुँदो रहेछ कि, कोहीलाई चाहिँ होइन म किन यत्रो भार लिने भनेको देखिन, अब स्पेसमा भनेको स्क्रिनमा पनि देखिनु छ, त्योभन्दा पछाडिको म्यानेजमेन्ट पनि हेर्नु छ भने एकदमै प्रेसरको काम हो नि त। तपाईँले एकैचोटि डबल काम गर्नुपर्छ कि, तपाईँ होस्ट मात्र त होइन नि त, तपाईँ यहाँको त्यहाँ साउन्ड कस्तो आइरहेको छ, भिडियो कस्तो आइरहेको छ, भोलि तपाईँले हेर्नुपर्छ। तपाईँले रेकर्ड गरेर छोडिदिएर तपाईँले छुट पाउनुहुन्न भनेपछि त्यो चाहिँ तपाईँले कत्रो भारी उठाउनुहुन्छ भन्ने कुरा हो कि 2 केजीको उठाउनुहुन्छ कि 4 केजीको उठाउनुहुन्छ कि 6 केजीको उठाउनुहुन्छ कि 12 केजीको उठाउनुहुन्छ, त्यो तपाईँकै काँधमा छ, हातमा छ कि। सबभन्दा ठुलो कुरा मनमा छ भनौँ, किनभने यो आर्ट गर्ने दिमागमा सोचिन्छ, अनिखेरि के हुन्छ यो दिल र दिमागको कनेक्सन के हो खासमा, मनमा पहिला आउँछ कि दिमागमा पहिला आउँछ?
त्यो मान्छे मान्छेमा डिपेन्ड गर्छ।
हो, तर धेरै मान्छेले दिमाग लगायो भन्छन् नि त, दिमागमा आउनु पऱ्यो नि त। दिमागमा आएको कुरालाई दिलबाटै गऱ्यो भने चाहिँ सफल होइन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो टाइममा स्टार्ट गर्दाखेरि
त्यो टाइममा चाहिँ अलिकति मैले दिमाग त त्यति धेरै लगाइनँ होला, I think मनबाटै गरेँ होला, किनभने त्यो सुरु सुरुवातमा चाहिँ तपाईँलाई रमाइलो लाग्दो रहेछ कि, अथवा भनेको तपाईँ त्यसमै इन्जोय गर्नुहुन्छ कि
केही 2-3 वर्ष केही समयको लागि।
2-3 वर्षपछि पो ओ वर्ष।
यो कहिलेको हो यो, कति समय अगाडिको यो छ?
यो त 2018 को रहेछ।
2018 को है यो है। उत्सव फिल्म्सै हो यो, उत्सव फिल्म्सकै ऊ हो नि होइन?
हो नि, फर्स्ट स्टुडियो तलको स्टार मलको पहिलो तल्लामा हुँदाखेरिको।
सो स्टार मल पहिलादेखि नै स्टार मल हो उत्सव, सुरुवातदेखि नै स्टार मल होइन?
स्टार मलमै हो, सुरुवातदेखि नै हो नि,
फर्स्टमा स्टार मल, अहिले पनि स्टार मल होइन?
अहिले पनि स्टार मलमै हो। यो चाहिँ हामीले तिहारको बेलामा गरे जस्तो लाग्छ, भाइटिका स्पेसल। अनि वर्षाको ऊ कस्तो
उत्सवको अहिलेको स्टुडियो देखाउ त, अहिलेको स्टुडियोको भिडियो देखाउ त होइन?
तर
यो अहिलेको भयो होइन त?
अहिलेको चाहिँ यो इन्ट्रान्स भयो।
यो 7 वर्षभित्रको कुरा भयो होइन त यो उत्सव आज फर्केर हेर्दाखेरि
6 7 यो चाहिँ इन्ट्रान्स भयो है। यो चाहिँ
यो चाहिँ मेन स्टुडियो भयो होइन त? Move forward, show the white shirt, यो मेन स्टुडियो भयो होइन त? उत्सव बिजनेस बिहाइन्ड व्यापारीकरणलाई यसलाई कमर्सियली बुझाउन मान्छेहरूलाई होइन, कमर्सियली कतिको च्यालेन्जिङ हुँदो रहेछ र के के कुराहरू चाहिँ पर्दो रहेछ त आफैले सो गर्दाखेरि, आफ्नै कम्पनी चलाउँदाखेरि चाहिँ?
मैले सुरुमा त त्यस्तो मैले जति कमाएँ, जति कमाइरहेको छु त्यो सोचेर गरेकै हेर्न होइन हेर्नु, किनभने मेरो रहरको थियो अनि मलाई मनपर्ने काम थियो, म त्यसमै पनि गरिरहेको थिएँ, अरू कामै त आउँदैन थियो होइन। अनि पछि मलाई चाहिँ त्यो युट्युबमा एड राख्नुपर्छ भनेर पनि 2-3 महिनापछि कति साथीहरूले सिकाइदिएको, एड राख न अनि अलिक धेरै रेभिन्यू आउँछ भनेर। अनि मेरो च्यानल पनि अरू साथीहरूले खोलिदिएको हो। मलाई चाहिँ के थियो भने मैले जानेको भनेको क्वेसन सोध्न हो, म अलिकति अरूभन्दा फरक छु, अलिकति फन्नी छु, मलाई नजिक छु, अरूको भन्दा अलिकति आर्टिस्टहरूको बारेमा बढी इन्फर्मेसन थाहा छ भन्ने मात्रै थियो।
छ।
इभन मैले अहिले पहिला त सुरु सुरुमा टेक्स्ट लेख्दाखेरि त म फोटो भिडियो खिच्थेँ, त्यो पनि मैले छोडिदिएँ, किनभने एउटै टाइममा खिच्ने पनि एडिट गर्ने पनि त्यो एनर्जी डाइभर्ट हुन्छ भनेर मैले जस्ट होस्टिङ अनि आफ्नै भाइ र आफ्नै फ्यामिलीको मान्छेलाई राखेर गरेँ होइन। अनि सुरुमा त कस्तो कुरा गर्नुहुन्छ, मलाई त सपोर्ट गर्नुभएको हो इन्डस्ट्रीको दाई दिदीहरूले, लोन खोजेको हो होइन। अनि पछि तर 3 महिनापछि मैले जति जोसँग लोन लिएको थिएँ, जसले मलाई सपोर्ट दिनुभएको थियो, रिटर्न गरेँ युट्युबबाट रेभिन्यू भएर। अनि पछि पछि चाहिँ मैले जोड्दै गएँ, ल्यापटप, क्यामेरा अथवा स्टुडियोमा अलिकति राम्रो पर्दा, होइन? अनि त्यो गर्दै गर्दै जाँदाखेरि 6 महिना 1 वर्षपछि चाहिँ सबै खर्च गरेर अनि ल केटाहरूलाई पनि दिएर अलिअलि बच्यो। अनि 1-2 वर्षपछि चाहिँ अलिकति मेहनत पनि गर्न थालियो अथवा च्यानल पनि अलिकति ब्रड भयो, होइन, मन पराउन थाल्नुभयो। त्यसपछि चाहिँ अलिकति रेभिन्यू आयो भनौँ न। आएपछि चाहिँ खर्च गर्ने, अलिअलि जोगाउने, मेन भनेको त खर्च गर्न पुग्नु नै ठुलो कुरा थियो, होइन? त्यस्तै भयो। अब अहिले चाहिँ फेरि मान्छेले हेर्नु जति कमाए पनि पुग्दैन। मलाई अहिले पनि पहिला के भन्छ 5, 7-8 हजार स्यालेरी हुँदा पनि नपुगे जस्तो लाग्थ्यो। अहिले अब के भन्छ 70-80 हजार पकेटमै भए पनि पुग्दैन जस्तो लाग्छ। भनेपछि त मान्छे त्यो पुग्दैन कि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.